सानो बालक, च्यातिएका लुगा, धुलाम्मे भएर चर्को घाममा सडक सडकमा 5-10 रुपैयाँको लागि गीत गाउँदै हिँड्नुपर्ने बाध्यता। साँझ घर फर्क्यो, खोलाको छेउमा बारबुर पारिएको झुप्रे घर। खोला बढ्यो भने बगाउने डर। यो यथार्थ अवस्था झापा दमकका अशोक दर्जीको थियो र उनको परिचय पनि यही नै थियो। तर अब त्यो अवस्था रहेन। अब उनलाई सारा नेपालीले चिनेका छन् र उनको परिचय फेरिएको छ। उनी अब नेपालका बाल गायक अशोक दर्जी बनेका छन्। धेरै अन्तर्वार्तामा उनले एउटा घर बनाउने इच्छा व्यक्त गरेका थिए र आवश्यकता पनि थियो। समय अशोकको पक्षमा भइदियो। उनलाई सहयोग गर्ने, काठमाडौँ पुर्याउने र उनको गीत बनाएर सार्वजनिक गर्ने र गीतबाट कमाई भएको सबै पैसा उनको घर निर्माणमा लगाउने घोषणा गर्ने तपाईँ सम्पूर्ण धन्यवादका पात्र हुनुहुन्छ। आजभोलि अशोकको दिनचर्या फेरिएको छ। उनी स्कुल जान्छन्, पढ्छन्, विद्यालयले पढ्ने चाँजो पाँजो मिलाएको छ। पहिलेका चकचके अशोक अहिले अलि शान्त बन्दैछन्। अशोकको बारे मैले धेरै भनिराख्नु पर्दैन होला, किनभने तपाईँले थुप्रै भिडियोहरू अशोकको बारेमा हेरिसक्नु भएको छ। कुरा गरौँ अशोकको घर बन्ने निश्चित भएको प्रसङ्गबाट। अशोकका लागि घर निर्माण गर्न दमक नगरपालिकाको वडा नम्बर 2 भालुकुँडीमा आइतबार 10 धुर जग्गा खरिद भएको छ। अशोकको पहिलो गीत रेकर्ड गर्न सहयोग गर्ने गायक तथा सङ्गीतकार टंक बुढाथोकीले जग्गा धनी अनन्तराम रिजाललाई चेक हस्तान्तरण गरेसँगै अशोकको घर बन्ने निश्चित भएको हो। जग्गा खरिदका क्रममा घर निर्माण समितिका अध्यक्ष पूर्ण बाइबा, सचिव जीवन चुडाल, कोषाध्यक्ष डिजे रूपक लगायतको उपस्थिति रहेको थियो। घर निर्माण कार्य यसै साताबाट सुरु हुने रूपकले जानकारी दिनुभयो। स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहयोगले नै उनको घर बनाउने अभियानले तीव्रता पाएको हो। आशा गरौँ छिट्टै अशोक दर्जीको घर बन्नेछ र उनको परिवार त्यो झुप्रो घरबाट आफ्नो राम्रो घरमा स्थानान्तरण हुनेछन्। तपाईँहरूको साथ र सहयोगले अशोक दर्जीको सपना पुरा हुँदैछ र उनको अवस्था फेरिएको छ। अब छिट्टै अशोक दर्जीको घर बन्दैछ। यस्तै फरक र नयाँ भिडियोको लागि तपाईँले हामीलाई हेर्दै गर्नुपर्ने हुन्छ र हाम्रा नयाँ भिडियोहरू तपाईँले सबैभन्दा पहिले पाउनको लागि सब्सक्राइब बटनमा सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ। हामी फेरि अर्को भिडियोमा भेटौँला। अहिले बिदा दिनुहोस्। नमस्कार।